यदि हजुरहरूले मलाई फाइनेन्सियली फ्री कसरी हुने भनेर प्रश्न गर्नुभयो भने मेरो सिधा उत्तर हुनेछ इन्भेस्टमेन्ट गर्न स्टार्ट गर्नु। तर इन्भेस्टमेन्ट स्टार्ट गर्न त्यति सजिलो भने पक्कै पनि छैन। यदि हजुरहरूले स्टक मार्केट बुझ्नको लागि त्यहाँ अरू इन्भेस्टरहरूको इन्टरभ्यू हेर्न थाल्नुभयो भने त्यहाँ उहाँहरूले भनिरहेका हुन्छन् कि ब्रोकरहरूले हामीलाई डुबाए, ठुलो इन्भेस्टरले मार्केट बढ्न नै दिएन। यो ट्रु हो कि होइन मलाई थाहा भएन, तर यदि यो ट्रु हो भने के हामीले इन्भेस्टमेन्ट कहिले नगर्ने त? के सधैँ गरिब नै भइरहने? एन्सर हो नो। हामी फाइनेन्सियली फ्री हुनै पर्छ, त्यसको लागि हामीले इन्भेस्टमेन्ट स्टार्ट गर्नै पर्छ। इन्भेस्टमेन्टमा रिटर्न मात्र होइन, त्यही अनुसारको रिस्क पनि छ। इन्भेस्टमेन्ट गर्दा डुब्न पनि सकिन्छ। अब इन्भेस्टमेन्ट गर्दा नडुब्नलाई के गर्ने त? त्यसको लागि हामी इन्भेस्टर होइन, हामी इन्टेलिजेन्ट इन्भेस्टर बन्नुपर्छ। इन्टेलिजेन्ट इन्भेस्टर कसरी बन्ने त? इन्टेलिजेन्ट इन्भेस्टर बन्नको लागि सबैभन्दा सरल उपाय हो बेन्जामिन ग्राहमद्वारा लिखित the intelligent investor किताब पढ्नु। यो किताबलाई इन्भेस्टमेन्टको बाइबल पनि भनिन्छ। अब ढिला नगरी यो किताबको इन्ट्रेस्टिङ कन्सेप्टको बारेमा चर्चा गरौँ। यो किताबको पहिलो कन्सेप्ट हो इन्भेस्टमेन्ट भर्सेस स्पेकुलेसन। हामी मध्ये धेरैजनालाई लाग्छ कि हामीहरू इन्भेस्टमेन्ट गरिरहेका छौँ, तर हामीहरू इन्भेस्टमेन्ट होइन, हामी मध्ये धेरैजना स्पेकुलेसन गरिरहेका हुन्छौँ। त्यसो भए इन्भेस्टमेन्ट र स्पेकुलेसन भनेको के हो त, यिनीहरूमा के के फरक छ भन्ने कुरा जानौँ न त। पहिला कुरा गरौँ इन्भेस्टरको बारेमा। हामी कसरी इन्भेस्टर बन्न सक्छौँ त? बेन्जामिन ग्राहमले इन्भेस्टरको लागि तीनवटा बेसिक रिक्वायरमेन्ट भनेका छन्। त्यो तीनवटा बेसिक रिक्वायरमेन्ट के होला त, जानौँ न त। पहिलो रिक्वायरमेन्ट हो एनालाइसिस। यदि हामीले कुनै कम्पनीको सेयर किनबेच गरिरहेका छौँ भने हामीले त्यो कम्पनीको बारेमा एनालाइसिस गर्नुपर्दछ। जस्तै त्यो कम्पनीको बिजनेस मोडल के हो, त्यो कम्पनीको प्रोफिट कति छ, त्यो कम्पनीको फ्युचर के हुनेवाला छ, यस्तै कुराहरूको एनालाइसिस गरेर मात्र हामीले कुनै कम्पनीको सेयर किनबेच गर्नुपर्दछ। दोस्रो रिक्वायरमेन्ट हो सेफ्टी अफ प्रिन्सिपल, यानि हामीले गरेको लगानीको पैसा डुब्न भएन। उदाहरणको लागि मानौँ यदि तपाईँले 50,000 रुपियाँ लगानी गर्नुभएको छ भने तपाईँको मेन प्रायोरिटी त्यो 50,000लाई 60-70 हजार बनाउने होइन, तपाईँको मेन प्रायोरिटी त्यो 50,000लाई पहिला जोगाउनु हो। तेस्रो रिक्वायरमेन्ट हो एडिक्वेट रिटर्न। दोस्रो रिक्वायरमेन्ट अनुसार तपाईँले आफ्नो लगानीलाई डुब्नबाट बचाउनु भयो, तर त्यति मात्र सफिसियन्ट छैन, तपाईँले आफ्नो लगानीलाई बढाउन पनि सक्नुपर्दछ। उदाहरणको लागि मानौ तपाईँले 50,000 लगानी गर्नुभयो, तपाईँको पहिलो प्रायोरिटी त्यो 50,000लाई डुब्नबाट जोगाउनु हो, तर डुब्नबाट मात्र जोगाएर हुँदैन, त्यो 50,000लाई तपाईँले 60-70 हजार पनि पुर्याउन सक्नुपर्दछ। यदि तपाईँले लगानी गर्नु अगाडि कम्पनीको राम्रोसँग एनालाइसिस गर्नुभयो, आफ्नो लगानीलाई डुब्नबाट बचाउनु भयो र तपाईँको लगानीले तपाईँलाई राम्रो रिटर्न दिइराखेको छ भने तपाईँको लगानीलाई इन्भेस्टमेन्ट भन्न मिल्छ। तर यदि यो तीनवटा रिक्वायरमेन्ट मध्ये एउटा पनि रिक्वायरमेन्टलाई तपाईँले पुरा गर्न सक्नु भएन भने तपाईँले इन्भेस्टमेन्ट होइन, स्पेकुलेसन गरिराख्नु भएको छ। अब कुरा गरौँ यो किताबको दोस्रो कन्सेप्ट यानि मिस्टर मार्केटको बारेमा। स्टक मार्केटमा डिफ्रेन्ट कम्पनीको डिफ्रेन्ट प्राइसहरू हुन्छ। त्यो प्राइस तपाईँ र मैले मात्र डिटरमाइन गरेको होइन। त्यो price mutual fund, insurance company, retail investor, high net worth investor, तपाईँ, म, हामी सबै मिलेर डिटरमाइन गरेको हो। हामी सबै मिलेर नै मार्केट बन्ने हो। हामी सबै मिलेर मार्केट बन्ने भएकोले मिस्टर मार्केटले जुन स्टकको प्राइस हामीलाई देखाइरहेका हुन्छन् त्यो म्याक्सिमम टाइम सही नै हुन्छ। मिस्टर मार्केटले धेरैजसो सेयरहरूको प्राइस सही भने पनि कहिलेकाहीँ मिस्टर मार्केटको मुड चेन्ज पनि हुन्छ। इकोनोमी एकदम राम्रो भएको समय, देशमा सुशासन कायम भएको बेलामा मिस्टर मार्केटको मुड एकदम राम्रो हुन्छ। त्यो बेलामा मिस्टर मार्केटले सेयरहरूको प्राइस जति हुनुपर्ने हो त्योभन्दा पनि बढाएर दिन्छ। तर इकोनोमीको कन्डिसन खराब भएको बेलामा, देशमा सुशासन नभएको बेलामा मिस्टर मार्केटको मुड बिग्रिन्छ। त्यो बेलामा मिस्टर मार्केटले सेयरको प्राइस जति हुनुपर्ने हो त्योभन्दा पनि तल दिन्छ। बेन्जामिन ग्राहमले आफ्नो यस किताबमा भनेका छन् कि त्यही इन्भेस्टर मात्र इन्टेलिजेन्ट इन्भेस्टर हुन् जसले मिस्टर मार्केटको मुड ठिक भएको बेलामा केही किनबेचको डिसिजन लिँदैनन्। मिस्टर मार्केटको मुड राम्रो भएको बेलामा सेयरहरू बेच्ने काम गर्छ र मिस्टर मार्केटको मुड खराब भएको बेलामा सेयरहरू किन्ने काम गर्छ। अब कुरा गरौँ तेस्रो कन्सेप्टको, त्यो हो मार्जिन अफ सेफ्टी। तपाईँ आफ्नो एक्जामको दिनहरू सम्झनुहोस्। यदि तपाईँलाई पास मात्र हुनु छ र पास मार्क्स हो 40, अब तपाईँ मलाई भन्नुहोस् तपाईँ 40 मार्क्सको लागि कति मार्क्सको प्रिपेयर गरेर एक्जाम हलमा छिर्नुहुन्छ? के तपाईँ 40 मार्क्स मात्र प्रिपेयर गरेर एक्जाम हलमा छिर्नुहुन्छ? यदि त्यसो गर्नुभयो भने र यदि केही प्रश्न आफूले पढेको बाहेकको आइदियो भने के हामी पास हुन सक्छौँ त?
अवश्य पनि सक्दैनौँ। यदि 40 मार्क्स हामीलाई चाहिन्छ भने हामी अवश्य पनि 60-70 मार्क्सको प्रिपेयर गरेर जान्छौँ। यो जुन हामी 10-20 मार्क्सको एक्स्ट्रा प्रिपेयर गरेर गइरहेका छौँ, त्यही हो हाम्रो मार्जिन अफ सेफ्टी। यो मार्जिन अफ सेफ्टीको रुल स्टक मार्केटमा पनि लागू हुन्छ। यदि कुनै कम्पनीको स्टकको इन्ट्रेन्सिक भ्यालु 200 छ तर त्यसको मूल्य 200 भन्दा बढी छ भने त्यस स्टकलाई नकिन्नु। त्यो स्टकलाई तब किन्नुहोस् जब त्यसको मूल्य 200 भन्दा तल जान्छ। यदि कुनै सेयरको भ्यालु 200 छ र त्यसको प्राइस पनि 200 छ भने तब पनि हामीले त्यो सेयरलाई किन्नुहुन्न। हामीले तबसम्म त्यो सेयरलाई किन्नुहुन्न जबसम्म त्यो सेयरको प्राइस त्यसको भ्यालुभन्दा कम हुँदैन। यदि त्यसो गर्यो भने हामीले मार्जिन अफ सेफ्टी राख्न सक्छौँ। यदि हामीले 200 को भ्यालुको सेयर 200 या 200 भन्दा बढीमा किन्यौँ भने यदि भविष्यमा मार्केट घट्यो भने हामीले आफ्नो प्रिन्सिपलको सेफ्टी गर्न सक्दैनौँ। यदि तपाईँ पसलमा हजमोला क्यान्डी किन्न जानुभयो भने त्यो हजमोला क्यान्डीको तपाईँलाई 1 रुपियाँ पर्न जान्छ। तपाईँले त्यो हजमोला क्यान्डी 1 रुपियाँभन्दा कममा किन्न पनि सक्नुहुन्न र कसैले त्यो हजमोला क्यान्डी 1 रुपियाँभन्दा बढीमा पनि बेच्न सक्दैन। तर स्टक मार्केट एउटा त्यस्तो ठाउँ हो जहाँ 100 इन्ट्रेन्सिक भ्यालु भएको सेयर 10 रुपियाँमा पनि किनबेच हुन सक्छ र 100 इन्ट्रेन्सिक भ्यालु भएको सेयर 1000 रुपियाँमा पनि किनबेच हुन सक्छ। त्यसैले त्यही इन्भेस्टर नै इन्टेलिजेन्ट इन्भेस्टर हो जसले कम भ्यालु भएको सेयरलाई बढी प्राइसमा बेच्न सक्छ र बढी भ्यालु भएको सेयरलाई कम प्राइसमा किन्न सक्छ। अब कुरा गरौँ यस किताबको चौथो कन्सेप्टको। यदि तपाईँले कुनै कम्पनीको सेयर किन्दै हुनुहुन्छ भने खालि त्यो कम्पनीको सेयर मात्र किन्दैछु भनेर नसोच्नुहोस्, सोच्नुहोस् कि तपाईँले पुरै कम्पनी नै किन्दै हुनुहुन्छ। कम्पनी किन्ने बेलामा कम्पनीको फ्युचर ग्रोथ प्रेडिक्ट गर्न खोज्नुहोस्, कम्पनीको भ्यालुएसनलाई पनि चेक गर्नुहोस्। कम्पनी महँगो भ्यालुएसनमा छ कि सस्तो भ्यालुएसनमा छ, महँगो भ्यालुएसनमा छ भने किन महँगो भ्यालुएसनमा छ, सस्तो भ्यालुएसनमा छ भने किन सस्तो भ्यालुएसनमा छ। सर्ट टर्मको प्राइस फ्लक्चुएसनले गर्दा कम्पनी किनबेच गर्ने डिसिजन पनि नलिनुहोस्, किनभने कम्पनीको फन्डामेन्टल सर्ट टर्ममा चेन्ज हुँदैन, कम्पनीको फन्डामेन्टल जहिले पनि लङ टर्ममा चेन्ज हुन्छ। त्यसैले जहिले पनि लङ टर्म इन्भेस्टर बन्नु, सर्ट टर्म इन्भेस्टर कहिले नबन्नु र सर्ट टर्ममा प्राइस फ्लक्चुएसन भयो भन्दैमा त्यो कम्पनीको सेयर किनबेच गर्न पनि नखोज्नुहोस्। आशा गर्दछु हजुरहरूलाई यो भिडियोले केही फाइदा पुर्याउनेछ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। केही सुझाव भए तल कमेन्टमा टाइप गर्न पनि नभुल्नुहोला र यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने कृपया तपाईँको र मेरो यानि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला। Bye bye. दोस्रो कन्सेप्ट हो, के हो दोस्रो कन्सेप्ट?